क्रिएटिभ संविधान हुँ म। भन्नुले त मलाई देशको गर्व भन्छन्, नेपाली आमाको मन हो ठान्छन्, सबै वर्ग जाति धर्म आदिको बैशाखी भन्छन्। त्यसैले म शक्तिको अमर गर्व र गरिबको विजय पर्व हुँ। म बलिदानको चन्दन हुँ, कर्तव्यको अभिनन्दन हुँ, लोकतन्त्रको उद्बोधन हुँ, अधिकारको सम्बोधन हुँ, म नेपालको संविधान हुँ। म कानुनको लक्ष्मण रेखा हुँ, कहिलेकाहीँ गीता हुँ, कहिलेकाहीँ रामायण हुँ। म 25 भागमा विभाजित भएकी 308 धारा र 9 अनुसूचीमा संरचित हुँ। 21 31 मौलिक हकमा बाँधिएकी जनताको प्रतिनिधिले साधिएकी हुँ। म त धड्कन हुँ प्रत्येक नेपालीको, म दियो हुँ एकताको, प्रत्येक पाखा पखेरामा मौलाउने म लाली गुराँस हुँ, सप्तरङ्गी डाँफेको म पहिचान हुँ। यसरी आफ्नो परिचय दिइरहँदा मलाई घमण्डी रहेछ नभन्नु है, यो पनि अरू संविधान जस्तै रहेछ नठान्नु है, किनकि मलाई जन्माउने अभिभावक फरक छन्। तपाईँहरूले नै चुनेर पठाएका सर्जक नेताहरूले मलाई जन्माए, तर पनि म रोइरहेकी छु। त्यसैले म तपाईँहरूकै हात हातमा छु, म माथिबाट हराभरा छु, तर पनि म संसदमा कयौँ पटक रोएकी छु। म कहिलेकाहीँ नेपाली मनबाट झरेकी छु, कयौँ पटक आँसुले आँखा धोएकी छु। कहिले भ्रष्टाचारले मेरो मुटु दुख्दछ, कहिले नेताहरूकै अन्मेलले मेरो मुस्कान रुक्दछ, बलात्कार अपहरण गुन्डागर्दीले मेरो शिर झुक्दछ, गरिबी र बेरोजगारले मेरो आँखाको परेली लुक्दछ। मलाई बाँच्न देऊ, मलाई बाँच्ने मन छ, नेपालीलाई खुसी पार्ने मन छ। सूर्यचन्द्र अङ्कित झन्डामुनि बसेर बोलेकी हुँ म, बुद्धको देशबाट बोलेकी। मलाई रमाउने मन छ, 3 करोड नेपालीलाई हँसाउने मन छ। म हुँ नेपालको संविधान। मेरो पुर्खाहरू अकालमै मरेर गए, म त बोल्न चाहन्छु, मलाई नचलाउ है। मेरो घाँटी मठेर अकालमै नमार्नु है, अनि मेरो हजुरबुवा जस्तै अपहरण गरी बेपत्ता नबनाउनु। म धेरै वर्ष बाँच्न चाहन्छु, तपाईँहरूसँगै हाँस्न चाहन्छु। म हुँ तपाईँको संविधान, नेपालको संविधान। नमस्ते।
Very, very beautiful creation. Once again, we have to गरिमा ढकालको wish for the grand success in today's competition. Let's hope her poem again will be on the top in today's competition. Okay.